वान सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। सदा चाहिँ आज पनि तपाईँहरूको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज त पुरा दिन अँधेरो छ, घामसाम बन्द, मसै मसो छ है क्या हो, अनुहारतिर मुख धुने फुर्सद पनि छैन हौ साथी। यति काम गरिन्छ, यति काम गरिन्छ, कुरै छोडिदिउँ जस्तो। बारीतिर आएको छु, बारीमा सब्जीहरू हेर्नुको लागि। अनि मैले आज के के काम मात्रै गरिनँ, अनि के के काम मात्रै गरिनँ त्यो देखाउनु लागिरहेको छु साथी हो। कस्तो दिन अँधेरो भएको आज। ओहो, यहाँ हेर्नुहोस् न साथी हो, मैले तरिका लगाएको है, पानी गर्ने, पानी सबैतिर लगाउने, खेतमा फेरि सानो तरिका लगाएन भने त काम हुँदैन। म नि खत्रै छु, खत्रै छु। भोलि पर्सि खतरा खतरा सामानहरू उत्पादन गरिदिन्छु होला म यस्तो यस्तो काम गरेर। मेरो बुढा पनि कति भाग्यमानी रहेछ हेर्नु त, म यस्तो यस्तो काम गरेर देखाउँछु। मलाई कोही चाहिँदैन, केही चाहिँदैन, म आफै क्रिएटर जस्तो बनेर काम गर्छु। फेरि कुरा त्यही हो साथी हो। मैले यहाँनिर पानीहरू थिएन नि त, छेपी पुरा सुकिसकेको छ। अनि त्यहाँदेखिको पानी लाउनुलाई चाहिँ फिरफिरे चाहिँ हरायो क्या हाम्रो। अनि फिरफिरे हरायो, अनि अहिले चाहिँ जुगाड गरेको छु, पुरा जुगाडबन्दी गरेको छु। अनि पानी लगाउनुको लागि यति गरेपछि त पानी पुरै उछिटिएर जाँदो रहेछ नि त, अनि चिसो हुँदो रहेछ क्या, त्यही भएर यति गरेको हो मैले। त्यही हो साथी हो। जहिले तहिले एउटै काम, जहिले तहिले एउटै काम, भिडियो बनाउनु पनि मन लाग्दैन, कति भइसक्यो नबनाएको पनि, त्यही हो, अल्छी लाग्छ एउटै काम देखाइरहनु, तपाईँहरूलाई पनि हेर्नु मन लाग्दैन होला भन्छु नि, त्यही भएर। हाम्रो लसुन चाहिँ यस्तो छ, यहाँ पानी त्यहाँबाट धरेर जाँदैछ, मैले जुगाड गरेको। यहाँनिर चाहिँ साग छ। यस्तो नाथु कोदो टिपाइ यो खालकोमा चाहिँ कति इरिटेट हुन्छ होला, यो सब सुतिरहन्छ यहाँ। त्यो साथीहरू कोदो काटेर चाहिँ आएको, कोदो त मैले यति काटेँ बोरामा, नानी सुति गयो। अनि आएको त नानी त पुरा यहाँ आइपुग्यो बसेर ओछ्यानमा सुताउँछु त उठ्दो पो रहेछ बिचमा। म त दुई घरा मात्रै काटेँ जम्मा। म लौ काटिसकेर आउँथेँ नि, हेर न मलाई पछ्याएको, म गएको। ओहो खोइ जुती, जुती खोइ, जुती ल्याउनुहोस्, जुती ल्याउनुहोस्। अनि काटिसकेर आउँथेँ नि नानी सुती गइहाल्यो, अप्ठ्यारो पनि भयो, सुताउने चिज पनि केही थिएन। अनि पछ्याएको पछ्याएको एकैछिन सास फेर्नु दिँदैन। Why crying? Huh? Why crying? बिगार गर्ने बच्चा। मिचुङमाले किवी खाएको हेर्नु न त्यहाँ, कम्ती मिठो गरेर खाँदैन। नो है, नो है, यो बोक्रा, no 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 no, this is dust baby, this is dust, no no. कस्तो मजाले खान्छ क्या, मजाले पाकेको छैन क्या यो किवी। अस्ति बहिनीले ल्याइदिएको रहेछ घरबाट, अनि लिएर आएको थिएँ, कति दिन भइसक्यो पकाएको, अलिअलि पाक्दैछ। अनि पाकेको पाकेको चाहिँ दिन्छु मिचुङमालाई, त्यति मजाले पाकेको चाहिँ छैन र पनि त्यस्तै भए पनि दिन्छु। कस्तो मजाले खान्छ क्या उसले चाहिँ, अमिलो अमिलो छ र पनि कम कम खाइरहेछ किवी चाहिँ, लास्टै मन पराउँछ। किवी कस्तो छ बेबी, मिठो छ, मिठो छ। आमामा खुवाइ त दह्रो छ त हौ। आमामा कस्तो मिठो गरेर खान्छ है मिचुङमाले किवी चाहिँ। एउटा चाहिँ दिनमा दिन्छु म, सर्लक्क खाइसक्छ एउटा चाहिँ। अब त सकिनु आँट्यो। नानी नो है, नो है, फेरि हेर न पप्पीलाई बिल्लीलाई दिएको, त्यसो गर्नु हुँदैन नानी, नो, बिल्लीले खाँदैन। मिचुङमा बिल्लीलाई कोरो हेरेको हेरेको छ, बिल्ली चाहिँ त्यहाँ छ नि। अब उसले खेदेर लिएर भए पनि दिनु अरे। यता आऊ, बिल्ली गयो, दाँत किट्याउँदैछ, किटिटी किटिटी पार्दै। त्यो के गरेको बाबा, के गरेको त्यो, त्यो के गरेको? बिल्लीलाई दिएको? खोइ बिल्ली, टेमको ऐना कोठाबाट झारेर के लाग्छ र गाह्रो। आज मिचुङमाले यस्तो दिमाग खराब गरेको छ मेरो, यस्तो दिमाग खराब गरेको छ हैन। लुगा धुक्को खेलेको खेलेको पानीमा खेल्नु अरे, पानीमै खेल्नु अरे, कति दुःख दिएको, कम्ती गाह्रो हुन्छ एक्लै नानीसँग काम गर्नुलाई। पुरा हैरान भइसकेँ, गर्नु पनि के गर्नु, नगरी हुँदैन काम धन्दाहरू। अब फेरि कोदो टिप्नु हिँडेको, बस्तुलाई घाँस छैन काट्नै पर्छ। मान्छेहरूले देख्दाखेरि कति मजा छ यसलाई, काम पनि गर्दैन, पर्नेलाई पो थाहा हुन्छ त, गर्नेलाई थाहा हुन्छ सजिलो छ कि अप्ठ्यारो छ भनेर, कस्तो छ भनेर, नानीसँग कसरी गर्नुपर्छ भन्ने कुरा त गर्नेलाई पो थाहा हुन्छ त होइन छोरा। यहाँ घाँस काट्नु पर्ने भोलि बिहानलाईसम्म, कोदो काटेर बनाउनु पर्ने घाँस, रात परिसक्यो, दिनभरि पनि यतिकै बिजी, सुँगुर चारो कुखुरा भन्यो, घाँसपात भन्यो, के भन्यो, गलेर हैरान, एकछिन भिडियो बनाउनेसम्म फुर्सद हुँदैन। ल यहाँ तोतो गर, म कोदो काट्छु। हस् हस्। कोदोको गति छ फेरि यस्तै, यस्तोमा काट्नुपर्छ यी। लु साथी हो, कोदो पनि काटिसकेँ। यहाँदेखि परसम्म थियो, यति ठ्याक्कै 1 घन्टा लाग्यो मलाई यति कोदो काट्नुको लागि। अब घाँस काट्नुपर्ने हुन्छ। कचिया बोकिरहेको छु। अब यो नल काटेर बस्तुलाई लगाइदिएर अनि अमिलो ढलेर हेर्नु न, यस्तो छ अमिलोको बोट पनि, बस्तुलाई लगाइदिनु पर्ने हुन्छ त्यति गरेर। सो साथी हो, म चाहिँ अहिले नानी सुतिरहेको छ र हतार हतार काम गर्दैछु। नानी रुक्को रुक्कै रुक्को रुक्कै रुक्को रुक्कै, आज हिजो आज कस्तो गाह्रो छ, एकछिन नानीसँग काम गर्नु सक्दिनँ, नानी रुक्को रुक्कै पछ्याएको पछ्याए गर्छ। त्यही हो, नानी सुतिरहेको छ नि, हतार हतार काम गर्दैछु। अब यति सकेर फेरि पानी बस्तुलाई पानी खुवाएर अनि हतार हतार यहाँ घाँस सास लगाइदिनु पर्ने हुन्छ। त्यही हो। आइ कस्तो साह्रो घोचो हो नलले। अनि आमा छोरी चाहिँ यहाँ बारीमा बसेर किबी खाँदैछौँ, किबी काटेर। छोरीले चाहिँ किबी कप कप खान्छ मजाले, त्यही भएर काटेर दिँदैछु। अब त सकिनु आँट्यो, बहिनीले ल्याइदिएको थियो, उसको घरमा टन्नै फल्छ अरे, अनि त्यही भएर ल्याइदिएको थियो, सकिनु आँट्यो। अब 3टा मात्रै छ, छैन। मिचुङमा आज त मिचुङमा र ममा मात्रै छौँ। मिमी पनि ठुलो मिमीकोमा जानुभएको छ, आन्टी पनि माइत जानुभयो, मिचुङमाको आन्टी पनि। मिचुङमा र ममा मात्रै आज त। भरे डर लाग्छ होला सुत्नुलाई है मिचुङमा। हामी स्ट्रङ भएर नडराई बस्ने आज, स्ट्रङ भएर। मिचुङमाको मम्मा र मिचुङमा एकदम स्ट्रङ है। खाइसक्यो? खाऊ, अर्को पनि छ त हातमा। उसको चाहिँ किबी चाहिँ फेभरेटै हो, अमिलो अमिलो काँचो काँचो त अमिलो हुन्छ नि त, अनि अमिलो पनि क्वाप क्वाप खाइदिन्छ क्या उसले चाहिँ, मलाई पनि मिठो लाग्छ। दिनकै मामा फेरि आउनुभयो?
हजुर।
मिठो भयो, मिठो। हुरुक हुरुक पो रुँदै गरेको हौ अघि त उठेर त, म त सुनिनँ, यहाँ नल काटिरहन्थेँ, उहाँ पो रुँदै गरेको, हतार हतार कुदेर गएको ओछ्यानमै रहेछ केटी। कति नज्ञानी छ हो मेरो छोरी, पालै पालो लाउँदैछ मुखमा केटीले। बोकी बोकी घाँस काट्नु परिरहेछ, बस्नु मान्दैन हौ, के आइलागेको त यो घाँस काटाइ। बोकी बोकी चक्लेट दिनुभयो पालाको फुपूले, परको फुपूले चक्लेट दिनुभयो अनि मिचुङमा खाँदै खाँदै फेरि भुइँमा बसेन भनेको नमान्ने अरे। कति चक्लेट खाने? छाडा बच्चा, छाडा बच्चा। किबी खाएको कि जिब्रो पाँच हेर्छ, पुरा दुध खाँदा त रुँदो पो रहेछ। हँसाएर मार्छ हौ मिचुङमाले त। गाह्रो छ है हजुर, गाह्रो छ। मादल बोकी बोकी काम गर्नुपर्छ हाम्रो त। आइया, एकछिन बस ल, एकछिन बस हस्, प्लिज बस न, एकछिन बस ल, मम्मा काम गर्छु हस्। ल यहाँ तोतो गर त हस्, तोतो गर हस्, यहाँ तोतो गर त, मम्मालाई आया भयो। ल तोतो गर। Thank you baby, thank you. कसो गर्दा मान्यो हौ फेरि। Thank you. ल तोतो गर्नुहोस् ल, उता यहाँ तोतो गरेर चक्लेट खानुहोस् हस् हस्। ल उता तोतो गर्नुहोस् न, ल जानुहोस्, ल तोतो गर्नुहोस्। फेरि यसो गर्छ अनि कहाँबाट काम गर्नु पाउनु? मैले चाहिँ गलेर भूत भइसकेँ। त्यसो नगर न बाबा, आया हुन्छ है, यसले घोची घोची गर्छ है, घोची घोची गर्छ है। ल तिमीले एउटै सजिलो काम गर्नु दिँदैनौ बाबा, अनि मैले चाहिँ कसरी काम गर्नु? गोरु भोकायो, गोरु ए ए रुन्छ अहिले, रुन्छ गोरु। गोरुलाई माम, यही हो गोरुको माम दिनुपर्छ हस्। यहाँ तोतो गर्नुहोस् त बाबा, ल गएर त्यहाँ तोतो गरिदिनुहोस्, तोतो गरिदिनुहोस्। कोको हेर देखाइदिन्छु नि त म कोको हस्। ल कोको हेर्नु, कोको म्यालेन हेर्नु, आउनुहोस् ल तोतो गर्नुहोस् ल, कोको म्यालेन हेर्ने हस् हस्। मान्छ भएको। ओफ, रात परिसक्यो बाबा, घाँस पुगेको छैन। भोलि बिहानसम्मलाई पुऱ्याउनु पर्ने छ। यति काटिसक्नु पऱ्यो भनेको सजिलो भयो भने यति काट्नै दिएन मलाई। बिस्कुन उठाउनु छ घरमा नानी, बिस्कुन उठाउनु छ, कपडाहरू धोएको उठाउनु छ, कति काम छ। सागहरूमा पानी लगाउनु पर्ने छ। एकछिन तोतो गर्नुहोस् न, म यति घाँस काटिसक्छु अनि बोकेर लान्छु नि त म। हस्, खै मलाई हजुरको चक्लेट दिनुहोस्। चक्लेट दिनुहोस्। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमा हराउँछु मेरो दुनियाँ सारा। मिचुङमा मेरो बच्चा ज्ञानी। मिचुङमा चाहिँ यहाँ कोसेली खाँदैछ। यता पनि आयो हाम्रो कोसेली चाहिँ। हात चाहिँ भर्खर चारो काटेको यस्तो छ। सुन्तला कोसेली, चाउचाउ कोसेली मिचुङमालाई मिठो लाग्यो अरे। अघि दिउँसो पनि चक्लेट कोसेली खाएको यतैभरि लागेछ है। हामी चाहिँ चारो पकाउँदैछौँ यहाँ मस्त धमाधम। यता कोइला पनि निकाल्ने काम हुँदैछ सेकाउनुको लागि। भर्खर आउँदैछ कोइला चाहिँ। चारो कति बेला पाक्ने हो, भात पनि पकाएर खानुपर्ने, दुईजना मात्रै है। छिटो छिटो सुत्नु पऱ्यो भनेको त आजै पो झन् अबेलासम्म हुने भयो होइन मिचुङमा, होइन? ऊ चाउचाउ खुवाइ त डेन्जर छ त मिचुङमाको त नि। गुलियो छ हौ, खाऊ न, कस्तो मिठो छ सुन्तला। खै आ गुलियो रहेछ सुन्तला चाहिँ, मिठो न मिठो। खाऊ ल खाऊ। यस्तो चाहिँ खानु होइन त, काहीँ नभएर यो चाहिँ खान्छौ यी होइन।